पहिलो पटक हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा चलाइएको छ। त्यसै कारण पनि यो तथ्यले पनि के बोल्छ त भन्दाखेरि यो पूर्वाग्रह हो, यो योजनाबद्ध छ, यो चाहिँ नियतवश अगाडि बढाइएको छ र एउटा फसाउने उद्देश्यले, एक किसिमले चाहिँ डाम्ने उद्देश्यले, आक्षेप लाउने उद्देश्यले यो मुद्दा लगाइएको छ। यसमा राजनीतिक एउटा पोलिटिकल कलर छ। पहिलो कुरा भनेको हाम्रो पार्टीका विरुद्धमा, हाम्रा नेताहरूका विरुद्धमा पहिलेदेखि नै षड्यन्त्रहरू हुँदै आएका थिए, पहिलेदेखि नै हामीमाथि प्रहार हुँदै आएको थियो। त्यस्ता षड्यन्त्रहरू हामीले प्रतिकार पनि गर्दै आयौँ, प्रतिरोध पनि गर्दै आयौँ, हामी पराजित पनि गर्दै आयौँ। आज फेरि अध्यक्ष कमरेडलाई एउटा मुद्दा, भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ, नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हाम्रो पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ, यो हाम्रो निष्कर्ष हो र कानुनी रूपमा पनि हामी यो प्रक्रियामा जान्छौँ। सार्वजनिक सम्पत्ति हिनामिना गर्ने कुरामा उहाँ जोडिनु भएको हो कि भन्ने कहीँ भ्रम छ भने त्यो भ्रम चाहिँ राख्नु पर्दैन। हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु हुँदैन। हाम्रो पार्टी पङ्क्ति निरन्तर रूपमा जुन उत्साहका साथ, जुन ऊर्जाका साथ, जुन सक्रियताका साथ पार्टी काममा लागेको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको सन्दर्भमा अध्यक्ष कमरेड काठमाडौँ फर्किसकेपछि हामी उपलब्ध नेताहरू अनौपचारिक रूपमा बस्यौँ, छलफल गऱ्यौँ, यो घटनाको बारेमा चाहिँ विश्लेषण गऱ्यौँ र यसका केही निष्कर्षहरू हामीले निकालेका छौँ। पहिलो कुरा भनेको हाम्रो पार्टीका विरुद्धमा, हाम्रा नेताहरूका विरुद्धमा पहिलेदेखि नै षड्यन्त्रहरू हुँदै आएका थिए, पहिलेदेखि नै हामीमाथि प्रहार हुँदै आएको थियो। त्यस्ता षड्यन्त्रहरू हामीले प्रतिकार पनि गर्दै आयौँ, प्रतिरोध पनि गर्दै आयौँ, हामी पराजित पनि गर्दै आयौँ। आज फेरि अध्यक्ष कमरेडलाई एउटा मुद्दा, भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक प्रतिशोधको हिसाबले र हाम्रो पार्टीलाई कमजोर बनाउने एकदम नियत उद्देश्यका साथ गरिएको छ। हामी यो कुराको चाहिँ प्रतिवाद गर्छौँ, यो कुराको विरोध गर्छौँ। राजनीतिक रूपमा हामी यसको चाहिँ प्रतिवाद र भण्डाफोर गर्छौँ। दोस्रो कुरा भनेको मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ, नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हाम्रो पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ, यो हाम्रो निष्कर्ष हो र कानुनी रूपमा पनि हामी यो प्रक्रियामा जान्छौँ। अदालतमा मुद्दा परेको छ, अदालती प्रक्रिया, कानुनी प्रक्रिया सम्पूर्ण हामी पुरा गर्छौँ र हामी अदालतबाट क्लिन चिट लिएर, एक किसिमको सफाइ लिएर यो गलत योजनाबद्ध षड्यन्त्रमूलक मुद्दा थियो, त्यो चाहिँ एक किसिमले चाहिँ खारेज भयो भन्ने एउटा सन्देश दिने गरी हामी फर्किन्छौँ। यो अर्को दोस्रो। तेस्रो कुरा, यो घटनाबाट हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु पर्दैन। कतै चाहिँ अध्यक्षले भ्रष्टाचार गर्नुभएको हो कि अथवा चाहिँ यस्ता सार्वजनिक सम्पत्ति हिनामिना गर्ने कुरामा उहाँ जोडिनु भएको हो कि भन्ने कहीँ भ्रम छ भने त्यो भ्रम चाहिँ राख्नु पर्दैन। हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु हुँदैन। हाम्रो पार्टी पङ्क्ति निरन्तर रूपमा जुन उत्साहका साथ, जुन ऊर्जाका साथ, जुन सक्रियताका साथ पार्टी काममा लागेको छ त्यसरी नै अगाडि बढ्छ। हामी राजनीतिक प्रतिरोध, राजनीतिक प्रतिवाद।
र कानुनी प्रक्रियासहित हामी अगाडि बढ्छौँ। हाम्रो पङ्क्ति सशक्त रूपमा अगाडि बढ्छ। हाम्रो आजको बैठकको, हाम्रो अनौपचारिक बैठकको निष्कर्ष यही नै हो।
कानुन व्यवसायीसँग सल्लाह गर्नुभएको थियो, उहाँले के सल्लाह दिनुभयो त?
कानुनी व्यवसायी साथीहरूसँग पनि हामीले अनौपचारिकमा छलफल गऱ्यौँ। यसको फुल टेस्ट आउन बाँकी छ। अहिले आएको चाहिँ यो मिडियामा आएका कुराहरू र एउटा जुन चाहिँ संक्षिप्त हामीले त्यसको चाहिँ अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि कानुन व्यवसायी साथीहरूको पनि हामीलाई सुझाव के छ भने अब हामी छिटोभन्दा छिटो कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा, बयान दिने लगायतका प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ र हामीले चाहिँ हामीसँग भएका तथ्यहरू, प्रमाणहरू, आधारहरू सहित हामी चाहिँ अगाडि बढ्नुपर्छ, कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर उहाँले सुझाव दिनुभयो र त्यही सुझाव अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ।
अलिकति विधिको कुरा गरौँ। तपाईँहरूले प्रतिशोध साध्यो भन्नुभयो, यो त उसको दायित्वभित्र मुद्दा अभियोजन गर्ने, तहकिकात गर्ने, अनुसन्धान गर्ने, उसले व्यक्ति को थियो के थियो भनेर त उसले हेर्दैन, त्यसलाई त्यसै गरी बुझ्नुपर्ने हो। कहाँनेरि कुन प्रसङ्ग र कुन बिन्दुमा राजनैतिक भयो?
अब यसमा यस्तो छ, पहिलो कुरा त यही अख्तियारले 2069 सालमा यसै मुद्दालाई चाहिँ विभिन्न व्याख्यासहित तामेलीमा राखेको छ। किनकि यसमा चाहिँ अब औद्योगिक प्रयोजनको निम्ति, व्यावसायिक प्रयोजनको निम्ति हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्न दिने कानुनी व्यवस्था अनुसार मन्त्री परिषदले जग्गा खरिद गर्ने अनुमति दियो। त्यसपछि जुन खरिद गरिएको जग्गा हो त्यो जग्गा अपुग हुने भएपछि त्यो जग्गा बेचेर अर्को जग्गा किन्ने प्रक्रियामा ऊ गयो, त्यो सहमति पनि क्याबिनेटले दियो। त्यस सम्बन्धमा चाहिँ जग्गा चाहिँ बिक्री गरेको र त्यो बिक्री गरिसकेपछि केही जग्गा उसले किनिसकेको, केही जग्गा चाहिँ बयाना दिइसकेको अवस्थामा जग्गा किन्ने काम चाहिँ उसको हो, त्यो जति रकमको पहिलोपटक हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा चलाइएको छ। त्यसै कारण पनि यो तथ्यले पनि के बोल्छ त भन्दाखेरि यो पूर्वाग्रह हो, यो योजनाबद्ध छ, यो चाहिँ नियतवश अगाडि बढाइएको छ र एउटा फसाउने उद्देश्यले, एक किसिमले चाहिँ ढाम्ने उद्देश्यले, आक्षेप लाउने उद्देश्यले यो मुद्दा लगाइएको छ। यसमा राजनीतिक एउटा पोलिटिकल कलर छ, यसमा पोलिटिकल पूर्वाग्रह छ, यो राजनीतिक आग्रहका साथ चलाइएको छ। समसामयिक राजनीतिमा सबैभन्दा निष्कलङ्क व्यक्तिको रूपमा, स्वच्छ छवि भएको व्यक्तिको रूपमा एउटा चिनिएको व्यक्ति माधव कुमार नेपाल, कसैले पनि पत्याउँदैन माधव नेपालले भ्रष्टाचार गरे होलान् भनेर। त्यसकारण चाहिँ माधव कुमार नेपालको त्यो छविबाट ईर्ष्या गर्नेहरूले अथवा उहाँलाई चाहिँ एक किसिमले आरोपित गरेर चाहिँ खुसी हुने रमाउने पक्षले हाम्रो पार्टीलाई कमजोर बनाउन खोज्ने व्यक्तिहरूले चाहिँ अथवा त्यस्तो सत्ता पक्षले षड्यन्त्रमूलक तरिकाले यो मुद्दा अगाडि बढाएको छ। यो मुद्दामा हामी पराजित हुँदैनौँ, हामी सफाइ पाउँछौँ। माधव कुमार नेपालले चाहिँ क्लिन चिट लिएर आउनुहुन्छ, त्यो केही समय लाग्ला, तर अहिले यसका बारेमा हामी राजनीतिक रूपमा जुन यो चाहिँ षड्यन्त्र गरिएको छ यसको प्रतिवाद गर्छौँ, कानुनी प्रक्रियामा अगाडि बढ्छौँ र हाम्रो पङ्क्तिलाई चाहिँ विश्वस्त भएर भ्रममा नपरेर अगाडि बढ्नका निम्ति हामी अपिल गर्छौँ।
अब एउटा कुरा नि, जस्तो यो जसरी माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो, अब चाहिँ पूर्व प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गर्ने बाटो खुलेको हो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त?
यहाँकै प्रश्नमा नजिर स्थापित हुन्छ जस्तो लाग्छ लाग्दैन नेपालमा?
अब एउटा कुरा के हो भने यो त के मर्ने भन्दा पनि काल पल्किने कुरा मुख्य कुरा हो, कस्तो चाहिँ परम्परा बसाल्छौँ भन्ने कुरा हो।
विषय थुप्रै छन्।
त्यो त कहिलेकाहीँ चाहिँ अरूका निम्ति खनिएको खाल्डोमा आफै पनि पर्न सकिन्छ। यो त यो राजनीति हो, हिँडेर उकाली पनि चढ्न सकिन्छ, हिँडेर ओह्राली पनि झर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अहिले षड्यन्त्र गर्नेहरूका निम्ति पनि मुद्दा चल्ने बाटो त खुल्यो नि। क्याबिनेटका निर्णयहरू, नीतिगत निर्णयहरूमा पनि मुद्दा चल्ने नजिर स्थापित भयो नि। त्यसकारण भोलिका निम्ति अझ कति ठुल्ठुला जघन्य घटनाहरू छन्, ठुला ठुला काण्डहरू छन्, ती काण्डहरूमा अब क्याबिनेटको नीतिगत निर्णय हो भनेर कसैले पार पाउने भएन, हैन, कसैले पार पाउन पाउँदैन, कोही पनि यसबाट उन्मुक्ति पाउँदैन। त्यसकारण यसका निम्ति बाटो खुल्यो र एउटा नजिर स्थापित भयो। हामी यो परीक्षामा, यो अग्नि परीक्षामा हामी भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारका विरुद्धमा चाहिँ अभियान चलाइरहेका छौँ, हामी भ्रष्टाचारलाई कारबाही हुनुपर्छ भनेर लडिरहेका छौँ, हामी आफै पनि यो परीक्षामा चाहिँ उत्तीर्ण हुने गरी, यो अग्नि परीक्षा पास गर्ने गरी र साँच्चीकै यथार्थमै राज्यलाई भ्रमलुट गर्ने, जनतालाई चाहिँ चुस्ने खालका चाहिँ जो भ्रष्टाचारी हुन्, वास्तवमा भ्रष्टाचारी, उनीहरू कारवाहीको दायरामा आउने अवस्था सिर्जना हुन्छ, हुनुपर्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर